हण्डी खुवाएर बेरोजगारी युवाहरूलाई परिचालित गरेर र्याली स्याली निकाल्ने काम भयो भने ज्ञानेन्द्र शाही अब नेक्स्टचोटि नक्कु जेलको कैदी हुन्छ। रथ चढेर पूर्व पश्चिम महाकालीमा हिन्दू अधिराज्य बनाउने उद्घोषका साथ तिमी रथ चलाउने काम तिमीले जुन प्रकारको गर्यौ नि, यो खालको ताण्डव नृत्य फेरि गर। ज्ञानेन्द्र जेल पनि होइनन्, सडकमै हड्डी पस्ली चाहिँ उसको चाहिँ कस्तो हुन्छ। उसका मामालाई पिटेको ज्ञानेन्द्रलाई थाहा छ होला नि। हिजो गणतन्त्र ल्याउँदाखेरि मल्ल होटलको अगाडि ज्ञानेन्द्रका मामाको के हालत भएको थियो, ज्ञानेन्द्र त्यो चाहिँ कुरो स्मरण गरोस्। जहाँ ज्ञानेन्द्र जान्छन् यहाँबाट चाहिँ रातारात बसमा लिएर जान्छन्, अनि त्यही मान्छे चाहिँ पोखरामा पनि पुग्छन्, त्यही मुस्ताङमा पनि पुग्छन्, त्यही मान्छे बाहिरमा पुग्छन्, त्यही मान्छे झापामा पुग्छन्, त्यही मान्छे उहाँ चाहिँ ओलाङचुङ गोलामा पुग्छन्। त्यो चाबेलको गणेश स्थान हो भनेर प्रमाण जुटाउने केही पनि छैन, मात्र एउटा कालो ढुङ्गा। त्यो पनि मैले बुझ्दाखेरि हाँडी गाउँबाट कुनै व्यक्तिले राति एउटा ढुङ्गालाई त्यो चाहिँ जुन मूर्ति त्यहाँ गणेश भनेर राखिएको छ त्यो चाहिँ हाँडी गाउँबाट चाहिँ कसैले चोरेर ल्याए, त्यहाँ बाँसको झ्याङ थियो, त्यहाँ लुकाइयो। तर त्यो यदि गणेशको चाहिँ गणेश स्थान हो भने त गणेशको आकृति भएको चाहिँ ढुङ्गा त हुनुपर्ने, त्यहाँ त एउटा कालो ढुङ्गा बाहेक त अरू केही पनि छैन। कार्तिक शुक्ल पक्षमा शिवलिङ्गमाथि बुद्धको मुकुट राखेर त्यहाँका पुजारीहरूले बुद्धको मुकुटको पूजा गरिन्छ।
अझै पनि पशुपतिनाथ।
अहिले त्यो हामीले गर्ने होइन, त्यहीँका चाहिँ नि हिन्दू पुजारीहरू, त्यहीँका भट्टाहरूले त्यो गर्छन्। किन भन्दाखेरि त्यो चाहिँ नि परापूर्वकालमा बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल हो। अहिले पनि बुद्धका मूर्तिहरू छन्, बौद्ध चक्रहरू छन्, बुद्ध योगीले तपस्या गरेको स्थान छ, बौद्ध चैत्यहरू चाहिँ ढुङ्गाले बनाएका बौद्ध चैत्यहरू पूर्वी चाहिँ विश्व विराट जङ्गलमा यत्रतत्र छरेको अवस्थामा छन्। त्यसकारणले त्यो परापूर्वकालमा राजा जयस्थिति मल्लको अवधिसम्म पनि त्यहाँ बुद्धिस्ट नेवार यहाँका आदिवासी नेवार वज्राचार्य गुरुहरूले पूजा गर्थे। चाबेलको गणेश मन्दिरभित्र पनि तपाईँले कुनै समयमा गएर हेर्नुभयो भने त्यहाँ गणेशको प्रतीक भनेको एउटा कालो ढुङ्गा बाहेक केही पनि छैन, तर त्यो गणेशको प्रतीक भएको माथि पनि पित्तलमा कुँदेको बौद्ध चैत्य छ। लुम्बिनीमा बुद्धका मूर्ति तोड्ने, के अरे पशुपतिमा गएर किराँत सोर्चकोहरूले चाहिँ मूर्ति तोड्ने होइन, त्यस्ता खालका कामहरू गर्छन्। इभन त्यहाँ हामीले फेला पारेको बुद्धको मूर्ति हो, त्यो 12औं शताब्दीको बुद्धको मूर्ति भन्ने कुरा हामीले यकिन छ, पुरातत्वले पनि त्यो प्रमाणित गरिसक्यो।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। अहिले पछिल्लो समय नेपालको समसामयिक राजनीतिक विषय र अहिले आउँदै गरेको हिन्दू धर्मावलम्बीको महान पर्व तिहारमा चाहिँ पशुपतिमा अब बौद्धहरूले आफ्नो बौद्धको मूर्ति राखेर पूजा गर्नुपर्छ भनेर आवाज उठाउनु भएको छ। आज हामीसँग जनता समाज पार्टीका केन्द्रीय सदस्य आङ्ग काजी शेर्पा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद छ।
सुरुमा यो तिहारकै विषयमा कुराकानी गर्छु म। तपाईँहरूले यति लामो समयदेखि चलिआएको हिन्दूहरूको संसारकै सबैभन्दा ठुलो मन्दिर भनेर पनि पुज्ने गरिन्छ पशुपतिनाथ मन्दिर। त्यहाँ रहेको शिवको मन्दिरलाई चाहिँ हटाएर, शिवको मूर्तिलाई हटाएर बौद्धको मूर्ति राखेर चाहिँ तपाईँहरूले पूजा गर्नुपर्छ भन्नुभयो। यसको आधारहरू यो चाहिँ किन तपाईँहरूले यो
बौद्धको मूर्ति राख्नुपर्छ भन्ने कुरा होइनन्। अहिले नै हिन्दू परम्परा अनुसार पनि कार्तिक शुक्ल पक्षमा शिवलिङ्गमाथि बुद्धको मुकुट राखेर त्यहाँका पुजारीहरूले बुद्धको मुकुटको पूजा गरिन्छ।
अझै पनि पशुपतिनाथ
अहिले त्यो हामीले गर्ने होइन, त्यहीँका चाहिँ नि हिन्दू पुजारीहरू, त्यहीँका भट्टाहरूले त्यो गर्छन्। किन भन्दाखेरि त्यो चाहिँ नि परापूर्वकालमा बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल हो र त्यहाँ अहिले पनि बुद्धका मूर्तिहरू छन्, बौद्ध चक्रहरू छन्, बुद्ध योगीले तपस्या गरेको स्थान छ, बौद्ध चैत्यहरू चाहिँ ढुङ्गाले बनाएका बौद्ध चैत्यहरू पूर्वी चाहिँ विश्व विराट जङ्गलमा यत्रतत्र छरेको अवस्थामा छन्। त्यसकारणले त्यो परापूर्वकालमा राजा जयस्थिति मल्लको अवधिसम्म पनि त्यहाँ बुद्धिस्ट नेवार यहाँका आदिवासी नेवार वज्राचार्य गुरुहरूले पूजा गर्थे। त्यसकारणले अहिले उनीहरूले त्यो हिन्दू के अरे बुद्धिस्ट परम्परालाई नष्ट गर्दै शङ्कराचार्यको चाहिँ शिष्य भारतको बनारसबाट चाहिँ भारतीय भट्टहरू ल्याएर जुन प्रकारको हिन्दूकरण गर्यो त्यो प्रति उनीहरूलाई अहिले पनि कता कता चाहिँ पश्चाताप छ र उनीहरूले चाहिँ त्यो बुद्ध मुकुटको पूजा चाहिँ मैले सुन्दाखेरि क्षमायाचना गल्ती गरेको छ भने माफ पाऊँ भन्ने ढङ्गले अङ्ग्रेजीमा सरी भने जस्तै गरेर चाहिँ त्यो पूजा गर्छ। र त्यहाँ पूजा गर्दाखेरि एउटा विडम्बना के भन्दाखेरि त्यहाँका हिन्दू पुजारीहरूले बुद्ध मुकुटलाई सिधै हेर्दैन, उसले त्यो सिधा हेऱ्यो भने चाहिँ बुद्धको समान हुन्छ भनेर उसले चाहिँ एउटा बाटामा पानी राख्छ र त्यो पानीमा बुद्ध मुकुटको छायालाई मात्र चाहिँ पूजा गर्छ। र त्यो पनि एकदम क्षणिक, लामो राख्यो भने जनताले देख्छन् भनेर त्यो मुकुट पनि एकछिन शिवलिङ्गको टाउकोमा राख्ने, त्यो पनि फुल अक्षतालाई पुरा त्यो मुकुटलाई नदेखाएर पुरा ढाकछोप गर्ने र राखिहाले पनि एकदम छट्ट राख्ने, पूजा गर्ने, पुता निकाल्ने, त्यस्तो प्रचलन छ भन्ने मैले सुनेको छु। म आफैले चाहिँ देख्न पाएको चाहिँ छुइनँ।
भनेको अब तपाईँहरूले यति लामो समयदेखि चल्दै आएको हिन्दू धर्मावलम्बीले विश्वकै सबैभन्दा ठुलो मन्दिर भनेर पशुपतिनाथ मन्दिरलाई भनिरहँदा तपाईँहरूले बौद्धको पूजा गरिरहँदाखेरि त्यो दुईवटा कुन चाहिँ अब मान्ने भन्ने प्रश्न उठ्ला। फेरि तपाईँहरूले नै त्यो आवाज उठाइरहँदा त्यहाँ बौद्ध धर्मावलम्बीहरूले अथवा बौद्ध धर्मको यो पुरानो मन्दिर रहेछ है भन्ने त्यो विश्वास नेपाली जनतामा हुन्छ र?
अरे सत्य कुरा कसैले लुकाएर लुक्नेवाला छैन। त्यहाँ के गर्ने भन्ने प्रश्नै नै होइन। त्यो हिजो परापूर्वकालदेखि जस स्थितिको मल्लको चाहिँ शासन भनौँ 12औं शताब्दीसम्म त्यो चाहिँ बौद्ध पुजारीहरू र बुद्धका चाहिँ मूर्ति पुज्ने ठाउँ होइन। यो पशुपतिनाथ मात्र भएर चाबेलको चाहिँ चैत्य जुन स्तूपा छ त्यो स्तूपादेखि लिएर यो सबैलाई चारुमाती विहार भन्थ्यो। यो एउटा विहार थियो पशुपति क्षेत्रदेखि लिएर यता चाबेलको चाहिँ जो के अरे अहिले जुन गणेश मन्दिर छन् त्यो सबै चारुमाती विहार भन्थ्यो। र चाबेलको गणेश मन्दिरभित्र पनि तपाईँले कुनै समयमा गएर हेर्नुभयो भने त्यहाँ गणेशको प्रतीक भनेको एउटा कालो ढुङ्गा बाहेक केही पनि छैन, तर त्यो गणेशको प्रतीक भएको माथि पनि पित्तलमा कुँदेको बौद्ध चैत्य छ। त्यस कारणले चाहिँ नि हामीलाई पुरा विश्वास छ। प्रमाणले के जुटाउँछ भने यो चारुमाती विहार, यो चाबेलको चाहिँ अहिले जुन बौद्ध चैत्य भएदेखि लिएर चाबेलको गणेश मन्दिर भएदेखि लिएर पासपास क्षेत्र सबै चाहिँ यो चारुमाती विहार थियो र यहाँ चाहिँ यो चाहिँ बौद्धको विहार अर्थात् बौद्धको एउटा चाहिँ नगरको रूपमा चिनेको हो।
अब त्यसो भए तपाईँहरूले त्यहाँ पूजा गरिरहँदाखेरि अर्को हिन्दू धर्मावलम्बीहरूले पूजा नगर्न देलान्, फेरि त्यो सत्य जुन तपाईँहरूले सत्य भनिरहनु भएको छ त्यसलाई त त्यो त असत्य छ अहिले नेपाली नागरिकको माझमा। अहिले जो जो पनि हिन्दू धर्मावलम्बीहरू छन् उनले त यो त हिन्दूको मन्दिर हो, यो संसारको सबैभन्दा ठुलो मन्दिर हो भनेर त्यो विश्वास छ नि त नेपाली जनतालाई अथवा विश्वभरि रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई। त्यो विश्वास चाहिँ तपाईँहरूले कसरी दिलाउनुहुन्छ र तपाईँहरूले त्यहाँ पूजा गरिरहँदा तपाईँहरूले पूजा नगर्न दिनको लागि त्यहाँ केही न केही होला, त्यहाँ फेरि द्वन्द्व हुने सम्भावना होला, के के हुन्छ?
अब त्यो हाम्रो के अरे अहिले हामीलाई त्यहाँ हिन्दूले पूजा गर्दैछ त्यसमा हाम्रो आपत्ति रहेन र हाम्रा तीर्थस्थलहरू जहाँ जहाँ छन्, जहाँ हाम्रो नालोपा त्रिलोपा भनेको बुद्धिस्ट योगीहरूले ध्यान गरेको ठाउँ जुन चाहिँ त्यो राजा महाराजा मर्दादेखि माथिको त्यो भिर कुनामा छ, हामी त्यहाँ पूजा गरिरहन्छौँ, त्यहाँ हामीलाई ध्वजा गाड्छौँ। तल चाहिँ के अरे मान्छे मर्ने ठाउँ जहाँ जलाउँछन् त्यहाँ एउटा चाहिँ 12औं शताब्दीको बुद्धको मूर्ति फेला परेको त्यो त्यहीँ ठडाएको छ, त्यसको पनि हामी पूजा गर्छौँ होइन। र भित्र इभन चाहिँ पशुपतिभित्र बासुकी नाग जुन मन्दिर छन् त्यसको चाहिँ उत्तरपट्टिको पर्खालमा बुद्ध चक्र छ। त्यस कारणले त्यो बौद्धको तीर्थस्थल हो र पछि हिन्दूकरण गरे हिन्दूहरूले। यो हिन्दूको त तपाईँ यो देश भनेको किराँत सभ्यताले चाहिँ लामो शासन गरेको ठाउँ हो। त्यसपछि चाहिँ बुद्ध धर्मलाई शासन गरेको ठाउँ हो र यो देशमा चाहिँ मुसलमानले खेदेका कुमाउँ गढवालबाट भाग्दै नेपाल प्रवेश गरेका एका दुईहरूले रामायण हातमा ल्याएर जुन प्रकारको चाहिँ किराँती चाहिँ धर्म संस्कृतिलाई हिन्दूकरण गर्ने होइन, नेवारहरूको धर्म संस्कृतिलाई हिन्दूकरण गर्ने, बौद्धहरूको चाहिँ तीर्थस्थललाई हिन्दूकरण गर्ने जुन अभियान एकदम सुनियोजित ढङ्गले अगाडि बढाइराखेको छ त्यो निन्दनीय छ, त्यो चाहिँ रोकिनुपर्छ। र त्यो रोकिने अभियान अन्तर्गत नै आज हामीले कार्तिक शुक्ल पक्षमा त्यहाँ चाहिँ बुद्धको चाहिँ मुकुटको चाहिँ पूजा हुन्छ भन्ने कुरा पनि सार्वजनिक गऱ्यौँ, जुन चाहिँ धेरै मानिसहरूलाई थाहा पनि थिएन र आज धेरै मान्छेले त्यो कुरा जानकारी पनि प्राप्त भएको छ।
तपाईँहरूले त्यहाँ गएर मन्दिरमा पूजा गरिरहँदाखेरि त्यो हिन्दू धर्मावलम्बीहरू त्यहाँका पुजारीहरूले त्यो यो चाहिँ बौद्धको मन्दिर हो, पहिला बौद्धको मूर्ति थियो भन्ने कुरा त स्वीकार्दैनन्, त्यहाँ द्वन्द्व हुने सम्भावना होला नि त।
होइन, ठिक छ। अब हामी के अरे एउटा सामाजिक सद्भाव, धार्मिक सद्भाव कायम रहोस् भन्ने हाम्रो चाहना हो, तर फेरि कसैले चाहिँ नि त्यो सद्भावलाई कमजोर ठानेर मुठभेड गर्न आउँछ भने त फेरि हातमा दही जमाएर बस्ने कुरा त हुँदैन। यद्यपि हामी चाहन्छौँ नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो हैन। यो एउटै तीर्थस्थलमा धेरै धेरै धर्मावलम्बीहरूको आस्था हुन्छ, जस्तै के अरे दिक्तेलको चाहिँ खोटाङको चाहिँ हलेसीलाई हामी चाहिँ त्यहाँ चाहिँ आफ्नै धर्म संस्कृति अनुसार त्यो गुरु पद्म सम्भवले ध्यान गरेको दीर्घायुको चाहिँ साधना गरेको ठाउँ भनेर हामीले बुझ्दछौँ। अनि किराँतीहरूले सुङ्नीमा पारुहाङको चाहिँ मन्दिर भनेर बुझ्दछन्, बुद्धहरूले के अरे हिन्दूहरूले शिवजीको मन्दिर भनेर पूजा छन्। त्यो आस्थामा एक अर्काले हस्तक्षेप गर्नु भएर त्यो आस्था सबैले साँच्न पाउँछन्। फेरि त्यहाँ के अरे त्यो चाहिँ त्यस्तो किराँतीहरूको चाहिँ धार्मिक स्थलमा अनि त्यहाँबाट बुद्धिस्टहरूको धार्मिक स्थलमा त्यहाँ प्रत्येक भित्तामा चाहिँ नामहरू चाहिँ हिन्दूकरण गर्न खोज्ने, त्यहाँ हाम्रो चाहिँ लामाहरूलाई बस्न नदिने होइन, उनीहरूको मात्रै पुजारी चाहिँ त्यहाँ सबै हस्तक्षेप गर्ने हो भने त फेरि त्यहाँ त विद्रोह त हुन्छ। तर अहिलेसम्म त्यस्तो भएको छैन र मलाई जहाँसम्म लाग्छ हुँदैन, किनभने नेपाल भनेको बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो र यस्तो व्यवस्था चाहिँ इजरायलमा पनि मैले देखेको छु। त्यो एकै ठाउँमा क्रिस्चियन पनि छन्, जिविस पनि छन् होइन, मुस्लिमहरू पनि छन्। त्यस कारणले चाहिँ त्यो त्यस्तो खालको चाहिँ एउटा सामिप्यता, त्यो सद्भाव चाहिँ हामीले कायम राख्नुपर्छ भन्ने चाहिँ हाम्रो पक्षमा छौँ, हामी त्यो पक्षमा छौँ। तर फेरि पनि अति हिन्दूवादी होइन, विशेष गरेर यो राजावादी र यो शिवसेनाका चाहिँ भाडाका टट्टुहरूले फेरि त्यो खालको चुनौती हामीमा खडा गर्छ भन्दा हामी त फेरि मैले अघि नै भने हातमा दही लिएर अक्षता फुलपाती लिएर त हामी बस्दैनौँ, त्यसको इँटका जवाफ त हामी पत्थरले दिन्छौँ।
तर यो लामो समयदेखि हिन्दू धर्मावलम्बीको महान मन्दिर भनेर पूजा गरिरहँदाखेरि तपाईँहरूको ले उठाएको कुरालाई त्यति सजिलै विश्वास गर्लान् र नेपालीहरू?
ए सुन्नुहोस् न, लामो समय भनेको हिन्दूकरण गरेको मात्र 500 वर्ष पनि भएको छैन। त्योभन्दा त 1000 वर्ष अगाडि त त्यो त हिन्दूको चाहिँ के अरे बुद्धिस्टको चाहिँ मन्दिर भन्ने कुरा त इतिहासले बोल्छ। त्यहाँको अहिले चाहिँ इभन शङ्कराचार्यको शिष्य आउँदाखेरि त्यहाँको बुद्धको मूर्तिहरू कति खोलामा बगाए, कति फुटाए, कति टुटाए। यद्यपि सत्य चाहिँ भनौँ न, सत्य चाहिँ ढक्दैन, के अरे सत्य ढक्दैन, जुठो टिक्दैन भने जस्तै त्यहाँ त सत्य त ढकेन नि। अहिले पनि चाहिँ के अरे 12औँ शताब्दीको बुद्धको मूर्ति हामीले त्यहाँ चाहिँ भेट्टाउँछौँ, बुद्ध चक्र त्यहाँ भेटाएका छौँ।
अझै पनि छ, अझै पनि छ।
हजुर छ तपाईँको त्यो कहाँ तपाईँलाई भन्ने अनुभव भन्नुहुन्छ भने हामी पशुपतिमा जब मान्छे मर्छौँ पहिले चाहिँ त्यो दाउराले मान्छे जलाउने ठाउँमा जब हामी भित्र प्रवेश गरौँ बायाँपट्टि गयो भने त्यो सब जलाउने एरियातिर जान्छौँ, ठ्याक्क दाहिनेपट्टि मोड्यो भने त्यहाँबाट चाहिँ 3 फिट पनि छैन, त्यहाँ चाहिँ एउटा बुद्धको मूर्ति चाहिँ गाडेर एकदम चाहिँ कुकुरले मुत्ने, गाईले गोरुले मुत्ने, आफ्नो आङ दल्ने, मरेका चाहिँ त्यो दाउराहरू चाहिँ उब्रेका दाउराहरू थन्काउने ठाउँमा थियो। र पछि हामी त्यहाँ जाँदाखेरि त्यो असको दयनीय अवस्था देखेपछि हामीले चाहिँ पशुपति विकास कोषसँग त्यसको उत्खनन गऱ्यौँ। त्यसका खुट्टा भाँचेका थिए, हात भाँचेका थिए होइन। त्यो तपाईँले चाहन्छ भने म अहिले तपाईँको टेलिभिजनमा उसो पनि देखाउन चाहन्छु। र त्यसपछि चाहिँ त्यो उत्खनन हामीले गऱ्यौँ। उत्खनन गर्दाखेरि खुट्टा भाँचिसकेको थियो र पुरातात्विक विभागसँग र पशुपति विकाससँग मिलेर त्यो झन्डै 1.5 वर्ष लगाएर त्यसको हात बनायौँ, खुट्टा बनायौँ। र पुरातात्विक चाहिँ मापदण्ड अनुसार कुनै पनि वस्तु जुन चाहिँ पुरातात्विक महत्त्वको वस्तु फेला पर्यो र त्यसको चाहिँ ओरिजिनल ठाउँ थाहा छ भने त्यहाँ लान पाउने रहेछन् र ओरिजिनल ठाउँ यदि थाहा छैन भने जहाँ भेट्टा त्यहीँ ठडाउनु पर्ने विधि विधान अनुसार हामीले अब त्यसको ओरिजिनल ठाउँ त हामीले फेला परेन। हामीलाई त थाहा छ त्यो पशुपतिको चाहिँ मन्दिरबाट चाहिँ शङ्कराचार्यका चाहिँ मान्छेहरू नेपाल आउँदाखेरि मल्ल राजाको पालामा ल्याउँदाखेरि भट्ट चाहिँ पुजारीहरूले फालेको हुनु हामीलाई थाहा छ। तर अब यथेष्ट प्रमाण हामीले जुटाउन नसके अहिले जहाँ छ त्यही नै राखौँ भने हामी त्यही नै राख्यौँ।
त्यस्तो पनि गरे पुराना हिन्दू धर्मावलम्बीहरू, त्यहाँका भट्ट पुजारीहरूले त्यहाँ बौद्ध धर्मको बौद्धको मूर्तिलाई त्यहाँबाट झिकेर फालिदिए।
हजुर फालेको त्यसमा कुनै शङ्का नै छैन। पृथ्वीनारायण शाहको एकीकरण बेलामा पनि हाम्रा बौद्ध धर्मग्रन्थहरू धेरै जलाए होइन। तपाईँलाई कल्पना गर्नुहोस् न, यो देशमा हिन्दूको धर्म धार्मिक ग्रन्थहरू जुन प्रकार भेट्छ नि त्योभन्दा त 1000 गुणा यो देशमा किराँतीहरूले, लिच्छवीहरूले होइन, इभन बुद्धिस्टहरूले चाहिँ उस गरेको ठाउँ हो, बुद्ध जन्मेको ठाउँ हो। बुद्ध ग्रन्थहरू अहिले कहाँ छन् भन्दाखेरि सबै ती बेलाका शासकहरूले चाहिँ जलाइदिए होइन। उनीहरूको चाहिँ वेदहरू चाहिँ मुसलमानले जलाइदिए, त्यसको प्रतिशोध साँच्न उनीहरू यहाँ आए, यहाँका चाहिँ हाम्रो चाहिँ बौद्ध धार्मिक ग्रन्थहरू किराँती ग्रन्थहरू जलाइदिए। अहिले पनि त्यहाँ किराँतेश्वर मन्दिर भने त त्यहाँ पशुपतिमा अहिले पनि छ नि त। हिजो अस्ति एउटा चाहिँ बौली आमै आएर किराँतेश्वरको चाहिँ मन्दिरको एउटा देवताको एउटा चाहिँ चोइटा नै टुक्रिने गरेर त्यहाँ त्यो टाइपको। अघि नै मैले भने नि यहाँ अति हिन्दूवादी शिवसेनाहरू जस्तो ज्ञानेन्द्रका भाडाका टोटोहरूले चाहिँ धार्मिक सद्भाव बिथोलोस् भनेर लुम्बिनीमा बुद्धका मूर्ति तोड्ने, के अरे पशुपतिमा गएर किराँतेश्वरकोहरूले चाहिँ मूर्ति तोड्ने होइन, त्यस्ता खालका कामहरू गर्छन्। इभन त्यहाँ हामीले फेला पारेको बुद्धको मूर्ति हो, त्यो 12औं शताब्दीको बुद्धको मूर्ति भन्ने कुरा हामीले यकिन छ, पुरातत्वले पनि त्यो प्रमाणित गरिसक्यो। र त्यसलाई फेरि हिन्दूकरण गर्नका लागि त्यो बुद्धको मूर्तिमा चाहिँ चन्दन लाउने काम गरेको छ। हामीले वार्निङ दिएको छौँ, त्यो बुद्धको मूर्तिमा रातो टिका र चन्दन जसले लाउँछ त्यसको औँला हामी चाहिँ काटिदिन्छौँ भनेको छौँ। त्यो कुरा हामीले चुनौती दियो। पटक पटक हामीले पटक पटक नलाउनु भन्दा भन्दा पनि फेरि त्यहाँ त्यो लगाइयो। उता चाहिँ के पूर्व चाहिँ त्यो पूर्व जङ्गलमा विश्व विराट जङ्गलमा बुद्धको चैत्य भेटेछ। बुद्धको चैत्य भनेको कस्तो हुन्छ भने त्यो ढुङ्गाको चैत्य हो, डल्लो हुन्छ। त्यो डल्लो चैत्यमाथि मान्छेको माथि चाहिँ मान्छेको मुहार चारपट्टि चाहिँ एउटा चाहिँ उस हुन्छ, त्यसमा उसको आँखा र नाकहरू लेखेको हुन्छन्, जस्तै अहिले हाम्रो यो स्वयम्भू र बौद्ध जस्तो। अनि सबभन्दा सजिलो के त्यो माथिको जो घाँटीदेखि माथिको त्यो डल्लो चाहिँ उठाइदिएपछि त्यो डल्लो त त्यहाँ त शिवलिङ्ग जस्तो देखिने भयो। पशुपति क्षेत्रमा त कुनै डल्लो भेट्यो त शिवलिङ्ग भन्ने भयो। तर त्यो कहाँ प्रमाणित हुन्छ भने त्यही के अरे स्तूपमा जुन डल्लो छ, डल्लोको मुनिपट्टि चाहिँ नि त्यहाँ बुद्धका चाहिँ मूर्तिहरू छन्। त्यस कारणले त्यो अहिले पनि छ।
अझै पनि त्यहाँ उत्खनन गर्ने हो भने त्यो भेटाउन सकिन्छ होला?
होइन, त्यो उत्खनन नगरिकन बौद्ध चैत्य छ। मैले भने नि 8-9 शताब्दीको बौद्ध चैत्य छ, 12औं शताब्दीको बुद्ध मूर्ति छन्। इभन चाहिँ पशुपतिको चाहिँ एकदम हिन्दू मात्र प्रवेश भन्ने चाहिँ त्यो एरियाभित्र चाहिँ भित्तामा बुद्धको चाहिँ के अरे बुद्ध चक्र छ। र सबभन्दा अनौठो कुरो के छ, त्यहाँ धेरै ढुङ्गाहरू छन्, कुनै ढुङ्गामा चोट छैन। त्यो बुद्ध चक्र पनि त्यहाँबाट झिकेर फाल्नका लागि चाहिँ त्यहाँ चोइटाएको छ, टुक्रेको छ। त्यो अरू कुनै ढुङ्गा चाहिँ चोइटेको छ, त्यही बुद्ध चक्र भएको ढुङ्गा चोइटेको छ। भन्नुको मतलब त्यहाँ कुनै समयमा बुद्ध धर्म र ग्रन्थहरूमाथि आक्रमण भएको थियो होइन, त्यसलाई चाहिँ विस्थापित गर्ने काम भएको थियो। त्यो हिन्दूहरूले चाहिँ हाम्रा चाहिँ बुद्ध धार्मिक ग्रन्थहरू जलाएका कुरा छन्। के अरे चाहिँ पश्चिमका चाहिँ पटनामा चाहिँ लामाहरू चाहिँ देश निकाला गरेको चाहिँ कहानीहरू हामीले अहिले पनि चाहिँ इतिहासमा पढ्न पाउँछौँ।
हो, त्यही कुरा तपाईँहरूले पशुपति विकास कोषसँग, पुरातात्विक विभागहरूसँग कुराकानी गरेर त्यहाँ तपाईँहरूसँग भएका प्रमाणहरू त्यहाँ दिएर यो बौद्धको पनि मन्दिर हो है भनेर चाहिँ किन गर्न नसक्नु?
हो, हामीले त्यही भन्यौँ। अब हाम्रा त्यहाँ चाहिँ के अरे तीर्थस्थल हो र त्यहाँ हाम्रा चाहिँ बौद्धका चाहिँ मूर्तिहरू, बुद्ध मूर्तिहरू फेला परेको हुनाले त्यस्तो ठाउँमा नित्य पूजा आवश्यक पर्छ। अब त्यहाँ हिन्दू पुजारी मात्र होइनन्, त्यहाँ हामी चाहिँ बौद्ध पुजारी राखिनुपर्छ, जहाँ हामी बिहान जाने के अरे पानी चढाउनुपर्छ, बेलुकी चाहिँ धुपबत्ती गर्नुपर्छ। उनीहरूको चाहिँ हिन्दू उसमा चाहिँ आराधना गर्छ भने हामीले कुनै आपत्ति छैन आराधना।
तपाईँहरूको पुरानोमा चाहिँ बौद्धको मन्दिर हो भने हिन्दू धर्मको पनि हो है भनेर चाहिँ किन स्वीकार्नुहुन्छ त?
हजुर,
तपाईँहरू पुरानोमा चाहिँ बौद्ध,
त्यो हामीले किन स्वीकार्ने? त्यो त जसले चाहिँ अतिक्रमण गर्यो उसले स्वीकार्नु पर्यो। यो चाहिँ बौद्ध मन्दिर हो है, हामीले यथेष्ट सक्छ त।
त्यसो भए यथेष्ट प्रमाणहरू तपाईँहरू निकाल्नुहोस् अनि उसँग गरेर अनि त्यहाँ हिन्दू धर्मलाई पूजा गर्न नदिए हुँदैन।
मैले भने त्योभन्दा यथेष्ट प्रमाण के छ? बुद्धका चाहिँ त्यहीँका चाहिँ हिन्दू पुजारीहरूले उसले स्वीकार्दछ कि यो बुद्धको चाहिँ मन्दिर हो र यहाँ चाहिँ वर्षमा एकचोटि चाहिँ कार्तिक शुक्ल पक्षमा चाहिँ कमसेकम बुद्धको मन्दिरमाथिको अतिक्रमणको क्षमा माग्नको लागि हामीले चाहिँ बुद्धको मुकुट राखेर शिवलिङ्ग माथि राखेर क्षमा पूजा गर्नुपर्छ। उनीहरू क्षमा पूजा गर्छन्। अनि त्यो कुरा स्वीकारेपछि त त्यो त उनीहरूले पनि स्वीकारे नि त। तर हामी के चाहन्छौँ भन्दाखेरि कुनै समय सन्दर्भमा जो हिजो यति यो देश हिन्दू अधिराज्य हुँदाखेरि, हिन्दू राजा हुँदाखेरि प्रत्येकको धर्म संस्कृतिमाथिको अतिक्रमण भएको छ। त्यो अतिक्रमणको इतिहासहरू हामी बिस्तारै खोतल्दैछौँ, त्यसलाई सच्याउने काम, त्यसलाई सुधार्ने काम हामी गर्दैछौँ। तर भयो भन्दैमा अहिले नै धार्मिक युद्ध गर्ने पक्षमा हामी छैनौँ। हामी असाध्यै सहनशील सद्भाव राखेर चाहिँ आफ्नो इतिहासहरू खोतल्ने, सच्चा इतिहासहरू जनताको सामु ल्याउने काम हामी गरिरहेछौँ। तर फेरि पनि यो कुरालाई अतिरञ्जित ढङ्गले हाम्रो चाहिँ कमजोरी ठान्ने, हामीमाथि चाहिँ उल्टो चाहिँ प्रहार गर्ने होइन कामहरू चाहिँ अति हिन्दूवादी संस्थाहरू, जस्तै मैले भने नि भारत जनता पार्टीका हन्डी खाएका, शिवसेनाका हन्डी खाएका चाहिँ नेपाली युवाहरू चाहिँ बुद्धका चाहिँ के अरे तपाईँले देख्नुभयो के अरे सुर्खेतमा चाहिँ बुद्धको मूर्ति तोडियो, बुद्धको मूर्ति तोडेर फालियो। लुम्बिनीमा चाहिँ के अरे हाइवेमा भएको बुद्धको मूर्ति राति तोडेर फालियो। त्यसको बारेमा एकजना प्रहरीले चाहिँ इभन यो के अरे राष्ट्रिय अनुसन्धान र यो चाहिँ विशेष अनुसन्धान विभागहरू छन्, सिआइबी भनेको होइन, यो
बुद्ध जस्तो शान्तिका दूतको मन्दिरहरू भत्काउनु, मूर्तिहरू भत्काउनु चाहिँ किन यो हिन्दूहरूले चाहिँ बौद्ध धर्ममाथि अतिक्रमण गरिरहेछ र तपाईँहरू फेरि हिन्दूलाई गाली गरिरहनु भएको छ, यो चाहिँ किन, कहिलेसम्म?
होइन, हिन्दूले हामीलाई उत्तेजित बनाउने काम गर्दैछौँ। हामी बुद्ध आफै शान्तिका प्रतीक हुन् होइन, प्रतिशोधको भावना लिनुहुन्न होइन। सबै चाहिँ समस्याको समाधान हुनसक्छ होइन। जुन समस्याको समाधान छैन त्यसको बारेमा चिन्ता गर्नुहुन्न भन्ने बुद्ध सन्देश हो। त्यस कारणले हामी बुद्धका अनुयायी भएको हुनाले हामी एकदम प्रतिशोधको भावना है, एकदम एक अर्कामा चाहिँ सद्भाव चाहिँ बिथोल्ने खालको हामीले कल्पना गरेका छैनौँ। हामीले भन्यौँ सामाजिक सद्भाव कायम राखौँ, धार्मिक सद्भाव कायम राखौँ, जातीय सद्भाव कायम राखौँ। सबैले चाहिँ के अरे चाहिँ आफ्नो आस्था। अब तपाईँले देख्नुहुन्छ पशुपतिको त मैले उदाहरण दिइसकेँ, चाबेल गणस्थान, त्यहाँ त्यो चाबेलको गणस्थान हो भनेर प्रमाण जुटाउने केही पनि छैन, मात्र एउटा कालो ढुङ्गा। त्यो पनि मैले बुझ्दाखेरि हाँडी गाउँबाट कुनै व्यक्तिले राति एउटा ढुङ्गालाई त्यो चाहिँ जुन मूर्ति त्यहाँ गणेश भनेर राखिएको छ त्यो चाहिँ हाँडी गाउँबाट चाहिँ कसैले चोरेर ल्याए, त्यहाँ बाँसको झ्याङ थियो, त्यहाँ लुकाइयो। तर त्यो यदि गणेशको चाहिँ गणेश थान हो भने त गणेशको आकृति भएको चाहिँ नि ढुङ्गा त हुनुपर्ने, त्यहाँ त एउटा कालो ढुङ्गा बाहेक त अरू केही पनि छैन। तर त्यो कालो ढुङ्गा राखेको मन्दिरको छाना तपाईँ कुनै दिन यसो चाहिँ निहुरेर हेर्नु होला, त्यो माथि त पित्तलको चाहिँ बौद्ध चैत्य छ। त गणेशको मन्दिरमाथि बुद्धको पित्तलको बौद्ध स्टाइलमा अथवा बौद्ध शैलीमा कसरी पित्तलको चैत्य त्यहाँ रह्यो त भन्ने त प्रश्न उठ्छ नि त, उठेको उठेन होइन। त्यस कारणले चाहिँ अब त्यस्तो खालको चाहिँ अब बुढा नीलकण्ठको शिरमा बुद्धको मूर्ति छ भनेको छ, त्यो बुद्धको मूर्ति देख्छ भन्ने पिरले त्यहाँका पुजारीहरूले हर हमेसाको त्यो बुद्धको त्यो बुढा नीलकण्ठको नारायणको नारायण पनि त्यो बुद्ध नीलकण्ठ हो होइन। बुद्धहरूका चाहिँ पाँचवटा रङ छन्, कोही निलो निलो हुन्छन्, कोही हरियो हुन्छन् होइन। त्यो बुद्ध नीलकण्ठको चाहिँ त्यो शिरको बुद्धको मूर्ति देख्छ भनेर त्यो जहिले पनि फुलले ढाक्थ्यो। र अहिले त कुन चाहिँ दाताले अलिकति चाँदी चढाएको छ, चाँदीको शिरपेच ल्याएर त्यो पर्मानेन्ट। त्यो सबभन्दा बिहान पुजारीको सबभन्दा ठुलो चिन्ता के हुन्छ भने सफा गर्ने बेलामा त्यो कसैले देख्ला कि भनेर त्यो एकसाध्यै चाहिँ सावधानीपूर्वक त्यो चाहिँ हटाउँछ र सफा गर्छ र फेरि त्यो त्यहाँ राख्छन्। त्यस कारण यस्तो खालको अतिक्रमण। अब लुम्बिनीमा चाहिँ तिलौरो कोटमा चाहिँ गयो भने जहाँ चाहिँ बुद्धका अनुयायीले पहिला आफ्नो कपाल काटेको ठाउँ छ त्यो ठाउँभित्र अहिले शिवलिङ्गहरू स्थापना गरेको छ। तपाईँको चाहिँ के अरे चोभार पनि होइन, यो के अरे यो टिस्टुङ पालुङदेखि उता दामनमा त्यहाँ हाम्रो गुरु पद्मसम्भवले चाहिँ पानीको आवश्यकता भएकोले एउटा चाहिँ चट्टान चाहिँ पहाडमा चाहिँ आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्नको लागि आफ्नो चाहिँ वज्र प्रहार गरेर त्यहाँबाट पानी निकालेको ठाउँ छ। त्यहाँ पहिले कोही जाँदैन थियो, बौद्ध मार्गीमा कोही जान्थ्यो। अहिले बौद्ध मार्गी जान थालेपछि त्यहाँ हिन्दूहरूले कहाँ कहाँबाट हुन्छ शिवलिङ्गहरू के अरे देवी देवताको मूर्ति ल्याएर त्यहाँ दमादम चाहिँ त्यहाँ चाहिँ के अरे सिमेन्ट हालेर चाहिँ त्यहाँ राख्न दिएको छ।
अहिले पनि त उता बुटोलमा बौद्ध जन्मेको त उता लुम्बिनी भइहाल्यो, यतातिर मायादेवी जन्मिएको बुद्धको मामा घरतिर त्यहाँ पुराना पुराना त्यो ऊहरू छन्, त्यहाँ पानी कुवाहरू थुप्रो छन्, तर त्यहाँ त्यसको हरिबिजोग छ, त्यहाँ गएर मान्छेहरूले हेरिसक्नु छैन, त्यस्तो स्थितिमा छ अहिले पनि।
एकदम एकदम एकदम। त्यस कारण अतिक्रमण डेफिनेटली मैले भने नि त्यो बुद्धका चाहिँ धार्मिक तीर्थस्थलमाथि, किराँतीका धार्मिक तीर्थस्थलहरूमाथि अतिक्रमण भइराखेको छ होइन। त्यो अतिक्रमण त्यो हिजो राजा के अरे हिन्दू हुँदा र राज्य हिन्दू अधिराज्य हुँदाको अवस्थामा हो। अब त धर्मनिरपेक्ष देश भएपछि सबले आफ्नो चाहिँ पहिचान त खोज्छ, गलत इतिहासलाई सच्याउनु पर्ने हुन्छ। तपाईँले त्यहाँ अहिले पनि सुर्खेतमा गएर चाहिँ त्यो के अरे बुद्धका जुन विहार छन्, जुन बेलामा चाहिँ त्यो त्यहाँका चाहिँ राजाहरू चाहिँ नि बौद्ध मार्गी थिए र त्यति बेला बनाएको त्यो बुद्धको चाहिँ ठुलो मन्दिर त्यो भत्काएको छ। अनि त्यसपछि अहिले एउटा सानो चाहिँ हिन्दू मन्दिर त्यहाँ बनाएको छन् र त्यहाँको हिन्दू मन्दिरमा बस्ने चाहिँ ती ब्राह्मणहरूले के भन्छन् भन्दाखेरि यो मन्दिर बनाइसकेपछि उब्रेको ढुङ्गाले चाहिँ ऊ त्यो चाहिँ बुद्धको चाहिँ विहार बनाएको भन्छ। जबकि त्यो बुद्धको विहार 50-60 फिटको छ, त्यो मन्दिर भनेको 10 फिटको पनि छैन। त्यो कल्पना पनि गर्नु सक्छ कसरी त्यो चाहिँ मन्दिरबाट त्यो त्यत्रो ढुङ्गा उब्रेर 50 फिटको चाहिँ विहार बन्छ। त्यो विहार भत्काएर विहारलाई चाहिँ छत्ताछुला पारेर त्यसको ढुङ्गा लगेर तल उनीहरूले मन्दिर बनाएको छ। त्यही कारणले जहाँ जहाँ बुद्धको चाहिँ नि के अरे तीर्थस्थलहरूको अलिक महत्त्वपूर्ण चाहिँ अस्तित्व बोध हुने खालको चाहिँ गतिविधि बढ्दै जान्छ नि, अनि त्यहाँ हिन्दू चाहिँ पहाडे ब्राह्मणहरूले त्यसलाई चाहिँ चुनौती दिनका लागि केही न केही काम गरिहाल्ने, केही न केही चाहिँ त्यहाँ चाहिँ प्रतिस्थापना गरिहाल्ने। मैले भने नि त्यो के अरे यो दामानमा चाहिँ त्यहाँ हाम्रो चाहिँ गुरु पद्मसम्भवले चाहिँ आफ्नो वज्रपात गरेर पानी चाहिँ निकालेको त्यो ठाउँमा पहिला पहिला मलाई थाहा हुँदा हामी हिँडेर जान्थ्यौँ। अहिले चाहिँ बौद्ध मार्गीहरूले त्यहाँ चाहिँ बाटोघाटो सबै चाहिँ एकदम राम्रो बनाइदिएछ होइन। तर त्यो ठाउँमा अहिले आएर 81 चाहिँ शिवलिङ्गहरू प्रस्ताव। त्यो तपाईँलाई अर्को म उदाहरण दिन चाहन्छु। एउटा चाहिँ यो के अरे दक्षिणकालीको फर्पिङ भन्छ, तर दक्षिणकाली त तल गएर भयो, फर्पिङमा चाहिँ त्यहाँ चाहिँ हाम्रो के अरे यो ताराहरूको चाहिँ के अरे ओरिजिनल ढुङ्गामा स्वतः आएको एउटा चाहिँ मूर्ति छ त्यहाँ। र त्यो ताराको मूर्ति तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। त्यो कुनै पनि हालतमा कसैले त्यहाँ कुदेको पनि होइन, आफसे आफ त्यो उत्पन्न भएको मूर्ति छ। अनि त्यसैको छेउमा अहिले फेरि हिन्दूहरूले के गरिरहेका छन् भन्दाखेरि त्यहाँ चाहिँ लगेर के राखिदिएछ भन्दाखेरि शिवजीको लिङ्ग राखिदिएका छन् होइन। र अहिले चाहिँ हलेसी हलेसी जहाँ हामीले चाहिँ एकदम हलेसी भनेको एकदम अनौठो जग्गा होइन, जहाँ गुरु पद्म सम्भवले चाहिँ दीर्घ जीवनको लागि ध्यान गरेको ठाउँमा त्यहाँ चाहिँ सबैको त्यो नामहरू चाहिँ हिन्दूकरण गरिराखेका छन् होइन, गुफाको नाम चाहिँ के चाहिँ हिन्दूकरण गरिराखेका छन्। त्यही कारण यस्तो खालको चाहिँ गतिविधि चाहिँ धर्मनिरपेक्षको सरकारले गर्नुहुन्न र यसले हाम्रो एउटा बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा एउटा सामाजिक सद्भाव बिथोल्न सक्छ, धार्मिक सद्भाव बिथोल्न सक्छ, जसको चाहिँ हानि नोक्सानी राज्यले लिनुपर्ने हुन्छ। त्यही कारणले यस्तो काममा हामी उद्धत छैनौँ, अघि नै मैले भने।
त्यसो भए तपाईँहरूको यात्रा चाहिँ कहिले टुङ्गिन्छ, कहिले हुन्छ?
तर
अहिले त राजालाई फर्काउनुपर्छ भनेर विभिन्न ठाउँहरूमा बाइक र्यालीहरू गर्दैछन्।
होइन होइन
मङ्सिर 20 गतेबाट चाहिँ व्यापक रूपमा जनआन्दोलन समेत गर्दैछन्, राजा फर्काउनुपर्छ भनेर।
अब
राजा फर्काइसके पछाडि सनातन हिन्दू धर्म राष्ट्र कायम गर्ने भनेर त्यहाँ घोषणा गरिसके थुप्रैले।
प्रजातान्त्रिक मुलुकमा सबैलाई वाक स्वतन्त्र हुन्छ। त्यही आधारमा, त्यो सिद्धान्तको आधारमा ज्ञानेन्द्रलाई केही वाक स्वतन्त्रता हामीले दियौँ। हिजो हामी चल्दाखेरि अराष्ट्रिय तत्त्व भनेर हामीलाई जेल हाल्ने शाहवंशीयका सन्तानलाई जनताको प्रजातन्त्रले दिएको अधिकार अपाच्य हुन्छ र हण्डी खुवाएर बेरोजगारी युवाहरूलाई परिचालित गरेर र्याली स्याली निकाल्ने काम भयो भने ज्ञानेन्द्र शाही अब नेक्स्टचोटि नक्खु जेलको कैदी हुन्छ। यो कुरा ज्ञानेन्द्र शाहीलाई बुझे हुन्छ, ज्ञानेन्द्र शाहका भाडाका टट्टुले पनि बुझे हुन्छन्। कुनै ठाउँमा
पूर्व राजा ज्ञानेन्द्रलाई जेलमा पठाउन सक्ने ताकत छ त?
कसले किन छैन? हामीले पटक पटक ज्ञानेन्द्र चुनौती दिएका छौँ, तिमी नचाहिने यत्रो बहुधार्मिक मुलुकमा रथ चढेर पूर्व पश्चिम महाकालीमा हिन्दू अधिराज्य बनाउने उद्घोषको साथ तिमी रथ चलाउने काम तिमीले जुन प्रकारको गर्यौ नि, यो खालको ताण्डव नृत्य फेरि गर। ज्ञानेन्द्र जेल पनि होइनन्, सडकमै हड्डी पस्ली चाहिँ उसको चाहिँ कस्तो हुन्छ, उसका मामालाई पिटेको ज्ञानेन्द्रलाई थाहा छ होला नि। हिजो गणतन्त्र ल्याउँदाखेरि मल्ल होटलको अगाडि ज्ञानेन्द्रका मामाको के हालत भएको थियो, ज्ञानेन्द्र त्यो चाहिँ कुरो स्मरण गरोस्। ज्ञानेन्द्रले सही समयमा चाहिँ नारायण हिटी नछोडेको भए ज्ञानेन्द्रको चाहिँ के अरे हड्डी पस्लीका टुक्रा टुक्रा चाहिँ यति बेला चिडियाखानाको बाघले खाइरहेको हुन्थ्यो।
अहिले पनि तपाईँहरूलाई राजसंस्था फर्किँदैमा कुनै समस्या छैन, तर हिन्दू सनातन धर्म राष्ट्र चाहिँ कायम हुनु भएन।
राजतन्त्र भनेको अब नेपालमा दन्त्यकथा भयो के। अब राजतन्त्र बिउँदाखेरि त्यसको निरन्तरता कसरी हुन्छन्? ज्ञानेन्द्रको एउटै छोरा पारस, उहाँ जोगी भएर पशुपति के अरे पोखरातिर घुमिने छन् होइन। अनि राजतन्त्रको चाहिँ नि निरन्तरताको पनि सम्भावना देख्दैन। र अर्को कुरा, ती जनता भने मैले त्यो जनता, त्यो सुन्नु, त्यो जनता भनेको हिजो माओवादी जनयुद्धकालमा कुनै धनाढ्यको चाहिँ काल कारखाना कब्जा गरेर त्यहाँ चाहिँ 1200-1500को चाहिँ वाइसिएलहरू पाल्थे।
अहिले त जनताहरू सडकमा आइसके, बुटोलमा, पर्सामा, विराटनगरमा गर्दैछन्।
त्यसलाई खाना, बस्न, लाउन, इन्टरनेट सबै थोक त्यसलाई दिन्थे र काहीँ कार्यक्रम पऱ्यो वात्ता गाडी ल्यायो, गाडीमा लग्यो, जात्रा देखाइदियो। अहिले ज्ञानेन्द्र त्यही वाइसिएलले जस्तै हिजो माओवादी जनयुद्धकालमा जस्तै ठुला ठुला बिल्डिङमा बेरोजगार युवालाई महिनाको दिनको 1000 रुपियाँ भत्ता दिएर पालिराखेको छ, इन्टरनेट सेवा दिएछ, मोबाइल किनिदिएछ, उनीहरूलाई चाहिँ सबै सुख सुविधाहरू दिएका छन्। र जहाँ जहाँ चाहिँ वितण्डता मचाउनु पर्ने छ, जहाँ ज्ञानेन्द्र जान्छन् यहाँबाट चाहिँ रातारात बसमा लिएर जान्छन्। अनि त्यही मान्छे चाहिँ पोखरामा पनि पुग्छन्, त्यही मुस्ताङमा पनि पुग्छन्, त्यही मान्छे बाहिरमा पुग्छन्, त्यही मान्छे झापामा पुग्छन्, त्यही मान्छे उहाँ चाहिँ ओलाङचुङ गोलामा पुग्छन्।
एउटै मान्छे
तपाईँ मैले भनेको तपाईँ पत्याउनुहुन्न भने अगाडिको मान्छे त त्यही मान्छे तपाईँले रिपिट देख्नुहुन्छ, त्यही राजावादीहरू कमल थापा पुग्ने हो, कमल थापा नपुग्यो कमल थापाको आसेपासे पुग्ने हो। त्यो झन्डा बोक्नेहरू पनि एउटा दुइटा राम्रै क्लोजअप फोटो राख्नु, त्यही मान्छे चाहिँ 10 ठाउँमा पुग्छन्। त्यो हिजो वाइसिएलले जुन गर्थ्यो नि 1200-1500 मान्छेलाई नियमित रूपले खाना बस्न सबै कुरा दिएर पाल्थ्यो। अनि जहाँ आन्दोलन हुन्छ, जहाँ सभा हुन्छ लग्यो, त्यहाँ काम गर्यो, सक्यो। त्यो भेडागोठ जस्तो के थुनिराखेको हुन्छ। अब ल यहाँ चाहिँ आएर मेरो ठाउँमा चाहिँ अलिकति चाहिँ राखिदिनु पऱ्यो, एक दुई दिन राख्ने, त्यही हग्ने, त्यही सुत्ने, त्यही चाहिँ यसो मलजल गऱ्यो, फेरि अर्को चाहिँ नयाँ ठाउँमा जाने। ज्ञानेन्द्रको चाहिँ समर्थक भनेको त्यो नितान्त बेरोजगारी युवाहरू, जसलाई हजार हिजो चाहिँ बहुदलीय व्यवस्थामा त्यही गरेको थियो नि, विभिन्न कल कारखानामा काम गर्ने मजदुरहरूलाई बहुदलीय चाहिँ व्यवस्थाले प्रयोग गरेको हो कि भन्नुहोस् त। वरिपरि आफ्ना राजनीतिक कार्यकर्ता राख्ने, अनि त्यो चाहिँ मजदुरहरूलाई दिनको 200-300 रुपियाँ चाहिँ पैसा दिएर एक छाक खाना खुवाएर ल्याएको हो कि भन्नुहोस् त। अनि यस्तो खालको हत्कण्ड त बहुदलीय व्यवस्थाले प्रयोग गर्यो, त्यही काम चाहिँ अहिले ज्ञानेन्द्र पनि गर्छ। तर ज्ञानेन्द्रले के कुरा बुझ्नु पर्यो भने अब तिमी 17,000 साधत के अरे शहीदहरूको साधतले प्राप्त गरेको धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा धेरै विष भ्रमण गर्यो भने जनताले तिमीलाई सडकमै समाप्त गर्न सक्नेछन्।
तर अहिले त जनता समाजवादी पार्टीले त्यसरी कार्यक्रम गर्ने राजावादीहरूलाई कारवाही गर्ने भनेर कुरा आएछ।
हामी गर्छौँ। मैले कारवाही भनेको कस्तो भन्दाखेरि जनकारवाही, जहाँ जहाँ कार्यक्रम हुन्छ त्यही नै ध्वस्त बनाउने हो।
त्यो किन आवश्यक छ?
किन भएन? हिजो जन माओवादी जनयुद्धकालका विपरीत जन हिँड्ने मान्छेहरूलाई चाहिँ त्यही नै सिद्ध्याएन। हिजो पञ्चायत विरुद्धमा बोल्ने मान्छेहरूलाई चाहिँ समातेको रात गोली गोली।
तर अहिले त यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ। यो व्यवस्था धान्नको लागि विदेशबाट ऋण ल्याउने, 5 नम्बर प्रदेशमा अस्ति कुर्सी तोडफोड गरेको देख्नु भएन?
यो व्यवस्थालाई सुनियोजित ढङ्गले के अरे असफल बनाउने, प्रभावविहीन बनाउने काम केपी ओलीले गरेको छ। अहिले नेपालको प्रमुख समस्या सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रलाई धराप पार्ने प्रमुख समस्या भनेको यो देशको मानसिक रूपले अस्वस्थ, शारीरिक रूपले अस्वस्थ केपी ओली हो।
गोकुल प्रसाद बास्कोटाले भनेका छन् यो सङ्घीयता भनेको हिजोको जनयुद्धका त्यो उसलाई चाहिँ मान्दिनको लागि चाहिँ हामीले सङ्घीयता उ गरेका हौँ, तर यो देशलाई सङ्घीयता आवश्यक छैन भनेर केपी शर्मा ओलीको एकदमै नजिकको आफ्नै छोरा भने पनि हुन्छ, आफ्नै घरमा पालेर राखेका छन् उनले भने।
त्यसकाले सङ्घीयता आवश्यकता छैन भने अन्तरिम संविधान संशोधन गरेर सङ्घीयता किन लेखियो? सङ्घीयता भनेको विभिन्न जात जाति भाषा धर्म संस्कृति भएको मुलुकमा राज्यबाट असमान व्यवहार भएको खण्डमा राज्य टुक्रिन सक्छ र सबैको समानता, समान अधिकार स्थापित गर्नका लागि भाषा धर्म संस्कृतिको आधारमा समानताको अधिकार र साझेदारीको आधारमा राज्य व्यवस्था सञ्चालन गर्ने जुन के अरे राजनीतिक प्रणाली, त्यसलाई सङ्घीयता भन्छ। त्यही कारणले नेपाल जस्तो बहुजातीय मधेस अधिकारविहीन भएर 250 वर्ष शासित भएर बसेको छ, जनजातिहरू 250 वर्ष शासित भएर बसेको छ, दलितहरू त आजै सामाजिक रूपमा तिरस्कृत भएर बसेको छ, महिलाहरू लैङ्गिक रूपमा तिरस्कृत भएर बसेको छ। धन्न अहिलेसम्म यो देश टुटेन भन्नुहोस् न। र अब त्यो 250 वर्षको राज्य सत्तालाई निरन्तरता दिने हो भने कि त्यो शासक टुट्नेछन् कि होइन भने देश टुक्रिनेछ।